त्यसले किन हात लगायो मलाई?
को दलाल?
तँ दलाल होस्,
ए म के बिरामी हो?
तँ बिरामी होस्, मलाई किन हात?
बिरामी।
ल है साथीहरू, आज पनि म रमाइलो रमाइलो भिडियो लिएर आएको छु है। आजको भिडियोमा 5 जना सालीले एउटा भेनालाई लछार पछार गरेका छन् है। ल प्रचण्डले यहाँ गीत पनि गाएका छन् अनि जग्गेमा यो बेहुलालाई भोला सुर्ती हैन अब टक्क दारूको माला लगाइदिएका छन् यहाँ है। एकदम रमाइलो छ आजको भिडियो। भिडियो हेरौँ है त, मजाले हाँस्नुपर्छ है। भाग्यमानी रहेछन् है, भाग्यमानी रहेछन् यी भेना। 5वटा सालीले यति माया गरेका छन् है। बिचरा हिलो माटोमा बिचरा। लिम्बू कल्चर हो है, यो लिम्बू कल्चर रहेछ है। अब कल्चरै भयो।
अभी मजा आएगा ना भिड़ो।
5 जना सालीले एउटा भेनालाई लछार पछार गरेका छन्। अब यो लिम्बूहरूको कल्चर हो भनेर भन्नुभएको छ है। यो कल्चरै रहेछ, केही होला नि सालीहरू मिलेर भेनालाई। ल ल मेरो भोला सुर्ती रक्सीको बोतल पनि रहेछ। दुलैलाई हेरौँ, दुलैलाई त दुलैलाई दिनुपर्ने हो बिहामा अनेक। ल रत्तौली रत्तौली ल यही रत्तौली पनि रमाइलो हुन्छ। रत्तौलीका गीत कस्ता हुन्छन्? ए बल्ल छोरो भएको थियो कमाउने, भरे आउँछ एटिएम समाउने, खतरा हुन्छन् नि। ससुराली काण्ड अरे। ल ससुराली आउँदा पुरो बाइक डोराउँदै
होइन, किन त नि नानीलाई बाइकमा डोराएर आउनु है हजुर त।
ए गाडी बिग्रेर पङ्चर भयो कि त्यही भएर।
होइन, कति बिग्रिन्छ ठाडो पनि, अनि जहिलेसुकै बिग्रियो भने
जति बिग्रियो भने तपाईँको छोरीलाई बाइकमा राखेर लिएर आएको छु यार, डोराएको छैन क्या तपाईँको।
हो
जहिले पनि बिग्रिने कस्तो हो त ठाडो पनि।
तपाईँको ज्वाइँ होइनन् र दिदी?
अँ हुनुहुन्छ ज्वाइँ, हाम्रै ज्वाइँ हुनुहुन्छ।
यी ज्वाइँ त जहिले पनि झोला बोकेर हिँड्नुहुन्छ है।
अँ त नि के झोला बोक्नुहुन्छ त नि, जहिले नबोक्नु भन्छ लाजै गराइसक्नु हो कि ज्वाइँले त जहिले झोला।
कति हेपेको नि ज्वाइँले।
हाम्रो घरमा के कार्यक्रम पर्ने हुन्न, यी ज्वाइँले आउन हतार हुन्छ पहिले।
मैले आउँछु भने अरू तपाईँकै छोरीले जाऊँ भनेको, मलाई नि आउने रहर थिएन। तपाईँकै छोरीले गर्दा जाउँ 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 जाउँ, 1 किलो मासु पाक्ने हुन्न, माइत जान हतार हुन्छ तपाईँको छोरीलाई। उत्र जहिले हेपे आउँछ नि, हेपे आउँछ नि यार। कहिले झोला बोक्यो भने हेप्ने, कहिले साइकल आयो भने हेप्ने, कहिले मोटरसाइकलमा आएर हेप्ने। तिमीलाई बुढीमा बुढी हुन्छौ तिमी, लेता आऊ भनेको कहाँ जान लगा, उता जाऊ भने कस्तो खलाका सानो जोड्न पुगेछु।
अँ तिमीहरू नै गतिला,
छोरीले नि उस्तै हेप्ने, सासूले नि उस्तै हेप्ने, हेप्ने पनि सीमा हुन्छ नि। बुढीमा तिम्रो घर आएको यहाँ आउनु हुन्छ।
अरू ज्वाइँले त कति स्ट्यान्डर्ड भएर आउनुहुन्छ।
त्यही स्ट्यान्डर्डलाई दिए हुन्छ यो पनि। हे भगवान्, सासू जहिले नि हेप्ने, छोरी जहिले नि हेप्ने,
किन जाने आउने, यहाँ बस्नु खुलुक्क।
बाइक डोराउँदै
होइन आउनु आउनु।
यसलाई चाहिँ लान्न, अर्को छोरी दिन्छु भने लान्छु। अब
बहुत हेपे यार, बहुत हेपे है ज्वाइँलाई। यहाँ अब फेरि अर्को
टेन्सनै नलिनु सर, मैले हेरेको ठाउँमा अहिले मैले मिलाएको ठाउँमा परेकै परेको छैन यहाँ कन्फर्मै हो।
केटी माग्न है, साँच्चै हो केटी माग्न आएन।
हजुर नमस्कार।
नमस्कार, बस्दै गर्नु। के के कति कामले पाल्नुभयो होला कुन्नी?
अब काम ठुलो भने पनि सानो भने नि अब हजुर जे सोचे त्यही हो हजुर। अब मङ्सिरको महिना जान लागिसक्यो हजुर, बिहा गर्ने भनेको केटी नपाएर तनाव छ हजुर। त्यही भएर हामी चाहिँ अब केटी खोज्न हिँडेका हजुर। यो घरमा कन्या छ भन्ने सुनेको थियौँ, त्यही हजुर कन्या हेर्न आएका।
ए छोरी पानी लिएर आऊ।
केटाले के
हेलो।
पानीले
गर्नुहुन्छ होला कुन्नी?
ए यो तपाईँलाई पुग्छ यतिले।
हेर हेर सोमत नभनी गिलासमा त हालेर लिएर आउनुपर्छ कमसेकम।
पानी तरिका
अब केटाले के गर्छ भन्दा पनि हजुर अब टेन्सनै लिनु पर्दैन हजुर त्यसका लागि त। ए हामी त खानदानी हजुर, जन्मजातै खानदानी,
हजुर
केटा के
यति पैसा अथाह भएको मान्छे हजुर हामी। तपाईँको छोरीलाई हामीले त पैसामा तौलिदिन्छौँ तराजुमा हजुर, त्यस्तो छ, टेन्सनै लिनु पर्दैन त्यसको लागि।
गफ
हजुर, केटा चाहिँ को हुनुहुन्छ? हजुर हुनुहुन्छ?
केटा चाहिँ उहाँ हुनुहुन्छ।
ए 2-4 वर्ष अझै कुरेको भए वृद्ध भत्ता र एकल भत्ता त सँगै आउने रहेछ नि, हतार गर्नु भएछ कि अलि?
होइन हजुर, त्यस्तो नभन हजुर, उहाँ चाहिँ अनि अस्ट्रेलियन हो नि त हजुर, पिआर होल्डरवाला पो त अनि हजुर।
ए पिआर
उहाँको नभएको भने डिआर मात्र हो, उहाँ त पिआर होल्डर हो। अनि त्यसै कमाइन्छ त्यत्रो पैसा।
पिआर भनेपछि हेर मक्ख
ए पिआर भनेको त सुनेको थिएँ, यो डिआर भनेको चाहिँ के रहेछ बाबु?
डिआर भनेको डी भनेको दाँत हजुर, उहाँको दाँत छैन।
ए
अनि आर भनेको रौँ हजुर, उहाँको रौँ छैन
दाँत छैन
ए पैसा
हजुर। हजुर पैसा कमाउँदा कमाउँदा उहाँले बिहे गर्ने बिर्सिनु भयो।
रौँ छैन
अब
डिआर रौँ
ए खत्तमै रहेछ नि त्यसो भए त।
डिआर नभए के हो त, पिआर त छँदैछ नि, हुन्छ हुन्छ मलाई त।
डिआर भनेको दाँत छैन, आर भनेको रौँ छैन।
ए डिआर नभए के भयो त होइन, पिआरले जिन्दगी चल्छ, कपाल नभए के भयो त, टोपीले भइहाल्छ, काम चलिहाल्छ।
ए
मलाई त मन पर्यो। अनि आइफोन छ कि छैन?
छ नि
छ, हेर भइहाल्यो नि।
आइफोन।
खै अब
उत्ताउली मर्न लागेको बुढोसँग जान्छु पो भन्छ, कपाल
आइफोन।
जा पिआर छ, पिआर छ हौ आमा।
पनि छैन दाँत पनि छैन। अरे जान्छु भन्छ अझै काहीँ नभए के उत्ताउली बन्सी चढेकी तँलाई यस्तो बुढोसँग बिहे गर्छु भन्दै।
होइन नि हजुर, तपाईँ त्यसरी साह्रो भएन नि त। अब दुईजना केटाकेटीको मन मिलिसक्यो, अनि तपाईँलाई रोकेर हुन्छ त?
त्यही त, मन मिलिसकेपछि कहाँ रोकेर रोकिन्छ र हजुर, अब यस्तै हो।
ए कुरा डन गरौँ त।
हजुर डन त्यसो भए।
ए ल पिआर भनेपछि है मरिहत्ते गर्ने यो समसामयिक अब रहेछ है, राम्रो छ है। ल
नानी हेर्नु पर्दैन, त्यो नानी के गर्दैछ?
नानी
कहाँ के गर्यो नानीले चाहिँ?
आँखा फुटेको छ त्यहाँ हेर, त्यहाँ जस्तो भयो त्यस्तै ठ्याक्कै छोरा ठ्याक्कै भाका टिपेको छ,
नानी रे
मात्र देखाउँदैन गति ठ्याक्कै त्यही सिकेको छ। ऊ त्यहाँ छोराको चर्तीकला यसले हालेर मर्दियो कि के?
केटाकेटी फेरि यार बहुत चकचके हुन्छ नि यार, भनेको झ्यालबाट पिसाब हेरेर। ए
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।
हे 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 हे
होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब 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 इनकलाब।
प्रचण्डले अब हेर त गीत गाउनु लागेको छैन प्रचण्ड त। अब एमाले भर्सेस माओवादी रे।
यसले किन हात लगायो मलाई? तँ दलाल होस्,
ल
यो मान्छे बिरामी हो।
तँ बिरामी होस्, मलाई किन हात लाग्यो?
तँ चाहिँ बिरामी
मैले हात लागेको थिएँ तँलाई, मैले
ल ल
तेरो भाषा यही हो, तेरो शैली यही हो, बोलेको शैली यही हो।
हात किन छोडेको त? हात किन छोडिस् मलाई?
त माओवादी खानु
भाषा के हो? भाषा के हो तेरो?
तैँले सिकाउनु होइन मलाई।
तेरो भाषा के हो?
तेरो चाहिँ के हो?
तेरो भाषा के हो?
मेरो पालामा शैली तँ आफू
शैली के हो?
एमाले र माओवादीको रहेछ नि।
सक्छु पहिले सभ्यमा आफ्नो त्यो जङ्गलबाट आएको जङ्गल
सबै भाषामा बोल, सबै भाषामा बोल, सबै भाषामा बोल,
ल
यो मान्छेले मलाई पहिले हात लगायो। तपाईँ पहिले हेर्नु, क्यामेरा रेकर्ड हेर्नु, कसले हात लगाएको छ, को असभ्य रहेछ, को जङ्गली रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ।
सबै भाषा बोल्न। को रहेछ फौजदारी अभियोगमा मुद्दा लागेको मान्छे? को रहेछ ज्यानमारा?
त्यस कारणले त्यस्ता ज्यानमाराहरूसँग अर्थ छैन।
को रहेछ गुन्डा? देख्नुभयो नि होइन? ज्यानमारा को रहेछ देख्नुभयो होला नि।
ज्यानमारा तिमीहरू हो नि, 17,000को रगतले पोलिराखेको छ।
ज्यानमारा 76 जना।
के अरे यो को कार्यक्रममा अब एमाले माओवादी पनि धमाधम घम्सा घम्सी गरिरहेको। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? एकदम निश्चय पनि हाँस्नु भएको होला है। एकदम फन्नी फन्नी भिडियो थिए आजको लागि। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र हामीसँग जोडिनु भएको छैन भने गैरबारी भ्यूलाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। फेरि पनि यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउनेछु। अहिलेलाई टाटा बाई बाई।